कोरोना कोरोना भन्छन्, लकडाउन भन्छन्, आजसम्म केही खाएको छैन, कसैले केही दिँदैनन्। 3-4 दिन भइसक्यो भोकै हिँड्या छु। कोरोनाले मरिन्छ कि भन्दा पनि केही खान नपाएर मरिला जस्तो भइसक्यो। धनीहरूले त घरभित्र बसेर मिठा मिठा परिकारहरू खाएर फोटोहरू फेसबुकमा हाल्छन्, हामीले यो खायौँ ऊ खायौँ भन्छन्। हामी गरिबहरूको मर्म त कसले बुझ्ने? बाटोमा पनि कोही छैनन्, सुनसान छ। कसैको घरमा गएर ए हजुर मलाई केही दिनुहोस् न, मैले केही खान पाएको छैन भन्दाखेरि तिमी यहाँबाट भित्र नआऊ, तिमी बाहिरै बस, यहाँबाट भित्र आयो भने हामीलाई कोरोना सर्छ भन्छन्। हे भगवान, अरूलाई कोरोनाबाट कसरी बच्ने भन्ने टेन्सन छ, मलाई पेट कसरी भर्ने भन्ने टेन्सन छ। जसरी हुन्छ मेरो पेट भराइदेऊ भगवान। ए हजुर, ए हजुर, 4-5 दिन भइसक्यो केही खाएको छैन, केही खानेकुरा भए दिनु न।
ए बुढी, बाहिर माग्ने मान्छे आएको छ। अब यो बेलामा सबैले माग्ने मान्छेले यति केही दिँदै फोटो खिच्दै फेसबुकमा हाल्दै म समाजसेवी भन्दै गर्छन्। हामी पनि समाजसेवी बन्ने भए चानस छ।
हो, यत्रो दिनदेखि फेसबुकमा फोटो पोस्ट गर्न नपाएर कत्रो आपत भइरहेको थियो। जाम त्यसलाई दान दिउँ, फोटो खिचौँ अनि फेसबुकमा पोस्ट गरौँ।
एस
पख पख, यो खानेकुरा तिमीलाई नै दिन भनेर ल्याएको। अब खानेकुरा दान गरिसकेपछि अब यसो च्याप्टा फोटो खिचेर फेसबुकमा राख्नु परेन?
पर्यो पर्यो।
सबैले समाजसेवाको नाममा फोटो खिची खिची फेसबुकमा पोस्ट गरेका छन्, हामी पनि त गर्नु पर्यो नि। एकछिन पख है,
अनि यो केरालाई किन बाँधेको भने होला, मेरी श्रीमतीले आइडिया लगाइकिन कोरोना सर्छ भनेर। 3 फिट टाढै।
टाढै टाढै। ए बुढा, अब फोटो खिच्नु पर्ने, फोटो पो कसलाई खिच्न लाउने होला त?
हजुर
अब बाटो पनि सुनसान छ चारैतिर, कोही मान्छे हिँड्नेहरूका छैनन्। अब आफैले यसो गरेर सेल्फी खिचौँ भने 3 फिट पर बस्नु नत्र कोरोना सर्छ भन्छन्।
भन्छन्।
अब तिमीलाई खिच्न लगाउँ भने तिमी पनि केरा समाउनु परेको।
पर्यो
अब तिम्रो फोटो मैले खिचाउँ भने अब बुढाबुढी नै यसरी दान गरेको फोटो हात समाएर त खिच्न पर्यो, नत्र आउँदैन।
पर्यो।
कसलाई चाहिँ खिच्न लाउने त खै?
खै
ए हजुर, मलाई यसरी किन तडपाउनु भएको? मलाई साह्रै भोक लागिसक्यो, पहिला मलाई यो केरा खान दिनु न हजुर।
ए भाइ, नआत्त्यौ न त्यसरी। यो केरा तिमीलाई नै खान दिने हो के? पहिला दान गरेको फोटो त खिच्नु पर्यो, फेसबुकमा हाल्नु पर्यो, नत्र हामीले दान गरेको भनेर कसले थाहा पाउँछ?
कसले थाहा पाउँछ? पख एकछिन, अहिले तिमीलाई केरा खान दिएर अहिले बोक्रा मात्रै दान गर्नु, तिमीलाई दिने त हो नि।
थाहा पाउनु परेन। ए नानी, यता आऊ त।
हजुर, किन बोलाउनु भएको?
हामीले चाहिँ उहाँलाई यो केरा दान गर्न लाएको कि, अनि हामी तिनैजनाको राम्रो आउने गरी यो केरा दान गरेको फोटो खिच्देऊ न है। ल मोबाइल अलग्ग कोरोना सर्छ फेरि। पोखन भाइ, कति खानै मात्रै आत्तिएको, फोटो खिच्नु परेन।
उता हेर न, उता
नानी कस्तो आयो खै हेरौँ एकछिन है भाइ, फोटो राम्रो आयो भने मात्रै खाने हो, अनि नराम्रो आयो भने त फेरि खिच्नु परेन।
पर्यो। ए भएन, मास्कले गर्दा तिम्रो अनुहारै चिनिएन। दान गर्ने बेला त मास्क खोल्नुपर्छ।
हो त, मलाई पनि चित्त बुझिरहेको थिएन। अब एकचोटि है नानी, ल
फोटो ल, दान दिने बेला त मास्क खोल्नुपर्छ।
खोल्नुपर्छ, कोरोना सर्दैन।
ओइ उता हेर, उता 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 हेर, उता।
कस्तो आयो नानी अब चाहिँ? हो बल्ल ठिक छ।
ए ल ल
ल भाइ अब के खाए हुन्छ।
ल खाऊ।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।